2074 सालकै सर्वाधिक प्रतीक्षित नेपाली चलचित्र धनपतिको आज एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक गरिएको छ। चलचित्र भने असार 23 गतेबाट प्रदर्शनमा आउनेछ। टुकी आर्ट्स र दिपेन्द्र के खनाल प्रडक्सनको सहकार्यमा प्रस्तुत धनपतिमा रोजिना सिटौला लगायतको लगानी रहेको छ भने चलचित्रको कथा एवं पटकथा खगेन्द्र लामिछानेले लेखेका हुन्। दिपेन्द्र के खनालद्वारा निर्देशित धनपतिमा खगेन्द्र लामिछाने, सुरक्षा पन्त, आशान्त शर्मा, मनिष निरौला, हरिहर शर्मा, रवि गिरी, सुरभि बर्तौला, प्रकाश घिमिरे लगायतको मुख्य भूमिका रहेको छ। व्यावसायिक एवं समीक्षागत रूपमा निकै नै सफल रहेको अघिल्लो वर्षको पशुपति प्रसाद मार्फत टिमअप गरेका दिपेन्द्र के खनाल र खगेन्द्र लामिछानेको दोस्रो प्रस्तुति धनपति निर्माणको घोषणा भएदेखि नै चर्चा र दर्शकहरूमाझ प्रतीक्षित रहँदै आएको थियो। पुरा चलचित्र कस्तो बनेको छ भन्ने थाहा पाउन त असार 23 गते नै कुर्नुपर्नेछ। तर आजको यस प्रस्तुतिमा हामी सार्वजनिक ट्रेलरको समीक्षा गर्ने प्रयास गर्नेछौँ। सपनाकांक्षाले एउटा सामान्य मान्छेलाई कता कता डोर्याउँछ भन्ने कथावस्तुको सेरोफेरोमा नै धनपति चलचित्र बनेको छ। एउटा परिवार जो काठमाडौँ सहरमा आश्रित छ, हाड र छाला घोटाएर काम गर्दा पनि सामान्य आवश्यकता समेत पुरा गर्न नसकेको पात्र अनि उसको परिवारको कथा हो धनपति।
हाडछाला घोटेर रात दिन काम गर्दा पनि छोरीलाई राम्रो स्कुलमा पढाउन सकिन।
जीवन खुसीसाथ बितोस्, परिवारको इच्छा पुरा गर्न सकियोस् अनि आफ्नो सन्तानको भविष्य उज्जवल बनाउन पाए हुन्थ्यो भन्ने सोच राख्ने सायदै को नहोला यो सहरमा। तिनै पात्रहरूमध्येको प्रतिनिधि हो धनपति उर्फ खगेन्द्र लामिछाने र उसको परिवारले यो सहरमा भोग्नुपर्ने समस्या अनि राजनीतिले कसरी तिनै मध्यमवर्गीय परिवारलाई प्रयोग गर्छन् र त्यसबाट हरेकको जीवनमा परेको प्रभावलाई नै धनपतिको कथावस्तु बनाइएको ट्रेलरबाट प्रष्ट हुन्छ। पैसा कमाउने, सुखी जीवन जिउने प्रयास गर्दा गर्दै धनपति कसरी फोहोरी भनिएको राजनीतिमा प्रवेश गर्छ, राजनीतिले धनपतिलाई सफल बनाउँछ या जीवनलाई नै तहस नहस बनाउँछ, त्यो जान्न भने चलचित्र नै कुर्नुपर्छ। अघिल्ला चलचित्रहरूमा टुल्के र पशुपति प्रसाद पात्र मार्फत सशक्त अभिनय गरेका खगेन्द्र लामिछानेले फेरि एकपटक धनपति मार्फत वाहवाही बटुल्नेमा कुनै दुई मत छैन। त्यसैगरी अघिल्लो चलचित्रहरूमा दर्शकहरूमाझ नोटिस नभएकी सुरक्षा पन्त धनपति मार्फत आफ्नो अभिनयको बलियो छाप छोड्नेमा ट्रेलर हेर्दा ढुक्क हुन सकिन्छ। वर्तमान समयको महत्त्वपूर्ण एवं निकै नै जटिल विषय भएकाले लेखक खगेन्द्र लामिछाने र निर्देशक दिपेन्द्र के खनालले यो विषयमा न्याय गर्न सफल भए या भएनन् त्यो चलचित्रको समीक्षामा प्रस्तुत गर्ने नै छौँ। तर अहिलेलाई यति भन्न सकिन्छ कि दर्शकहरूमा चलचित्रको ट्रेलरले धनपतिलाई थप प्रतीक्षित भने पक्कै बनाएको छ। ट्रेलरमा प्रस्तुत सन्दर्भहरूलाई हेर्ने हो भने खगेन्द्र लामिछानेकै कथा सङ्ग्रह फुलानीकै एक कथाबाट चलचित्र बनेको पनि महसुस गर्न सकिन्छ।
यो राजनीति भन्ने कुरो हजुरको परिवारलाई फाप्दै फाप्दैन।
दाइ, राजनीति चक्र हो, यो घुम्छ रे।
ट्रेलर हेर्दा नै कथा दर्शकले सजिलै अनुमान लगाउन सक्ने हुँदा चलचित्र हेर्न जानु अघि दर्शकमा जुन किसिमको उत्सुकता हुनुपर्ने त्यो नहुन सक्छ। कमजोरीका रूपमा रहेको यस तथ्यलाई मध्यनजर गर्ने हो भने सार्वजनिक भएको यस ट्रेलरलाई औसत मात्रै मान्न सकिन्छ। यी चलचित्रको पुरा समीक्षा लगायतका सामग्री लिएर हामी पुनः उपस्थित हुने नै छौँ। यदि यो समीक्षा यहाँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट्स अनि सेयर गर्न नभुल्नुहोला। साथमा च्यानललाई सब्सक्राइब पनि। हस्त, धेरै धेरै धन्यवाद।